यो परिवारसँग छुटेर जाँदाखेरि अलि नरमाइलो लाग्छ, अलिकति भावुक पनि भएँ। यो प्रकृतिको नियमै हो। प्रकृतिको नियम कुनै पनि चिजको अन्त्य हुन्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेको। पढ्छु, समाजले आवश्यकता ठानेको खण्डमा त्यतैतिर लाग्छु। म सानोमा हुँदाखेरि नै मेरो बुवा आमाले डोर्याएर मन्दिरमा घन्टी बजाउन सिकाउनु भएको थियो। घन्टी बजाउनु पर्छ बाबु भनेर भन्नुहुन्थ्यो र मलाई रमाइलो पनि लाग्थ्यो घन्टी बजाउनलाई। आफ्नो काम गर्दै जाने, निरन्तर म काम गर्दै जाने हो। मूल्याङ्कन गर्ने जनतै हो। मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, र मेरो बाँकी जति जीवन छ त्यो चाहिँ सत्कर्ममा लाग्छु।
म यो व्यक्त गर्न सकिरहेकै छैन। हाम्रो घर परिवारभन्दा बढी समय हाम्रो यस कार्यालय र हामीले आफ्नो जीवन व्यतीत भएको कारणले गर्दाखेरि हाम्रो सम्पूर्ण एट्याचमेन्ट, सम्पूर्ण हाम्रा जीवनहरू यहीँ समर्पित भएको कारणले गर्दाखेरि हामी घर परिवारभन्दा पनि साथीभाइहरूसँगै बढी समय हामीले व्यतीत गऱ्यौँ र वर्तमान प्रमुखज्यूको लगायत सम्पूर्ण जति पनि हाम्रा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूको शुभेच्छा सदिच्छाले गर्दाखेरि आज नगर प्रहरी जुन स्थानमा पुगेको छ, यसमा नगर प्रहरी प्रमुखज्यूको सराहनीय र अविस्मरणीय भूमिका रहेको छ।
सर, कमल सर थोरै पछाडि।
र यसै गरी आगामी दिनमा यो अभिभारा उहाँले अहिले साङ्केतिक रूपमा मलाई
सर, त्यो पनि
ए लक्ष्मण सर, लक्ष्मण सर,
प्रयोग गर्नु के अरे प्रदान गर्नुभएको छ, यसलाई किञ्चित विचलित हुन
सर, लक्ष्मण सर, उ त्यो।
उठ्यो रोड पनि समात्दिनँ।
नदिन सम्पूर्ण साथीहरूको सहयोग र सम्पूर्ण मेरा जति पनि साथीहरू हुनुहुन्छ, जति पनि स्टाफहरू हुनुहुन्छ, उहाँहरूको सहयोग बिना त एक्लै हिँड्न अवश्य सकिँदैन।
हो त्यो रोड।
सबैको सहयोग पाइने रहेछ र कानुनी रूपमा केही कुराहरू पूर्ण भएका छैनन्। बाँकी कुरा अहिले मैले धेरै भन्न सक्दिनँ। जसरी हाम्रो राजु पाण्डे सरले अहिले जसरी यो के अरे सङ्गठनलाई सम्हाल्नु भएको छ, निर्देशन गर्नुभएको छ, जसरी उहाँले यो आज के अरे एउटा कानुनविहीन संस्थालाई कानुन के अरे सम्पूर्ण कानुनले हामीलाई गाइड गर्ने किसिमको एउटा सहयोग गर्नुभएको छ, त्यसले अवश्य पनि आगामी दिनमा हामीलाई सहयोग मिल्नेछ। र म बिदाई भन्नै मलाई अप्ठ्यारो लागिरहेको छ। आज उहाँ हामीसँग बिदाई भएर जान खोज्दै हुनुहुन्छ। भौतिक रूपमा हामी बिदाई हौँला, हाम्रो मानसिकता परिवारभन्दा बढी एट्याचमेन्ट छ, बढी हामी नजिक छौँ। त्यो कारणले गर्दा म बिदाई भन्दिनँ। उहाँ यहाँबाट जाँदै गर्दाखेरि उहाँको अन्य घर परिवार सम्पूर्ण जीवन उहाँ भगवान्ले उहाँलाई मार्गदर्शन गरोस्, उहाँले सोचेका सम्पूर्ण के अरे प्रयासहरू सफल हुन्, उहाँको जीवन व्यक्तिगत पारिवारिक सम्पूर्ण जीवन भगवान्ले सदिच्छा राखुन् भन्ने कामनासहित म उहाँलाई के भनौँ भन्ने पनि अप्ठ्यारो लागिरहेछ। उहाँको जीवन सुखमय रहोस् भन्ने मैले दुई शब्द राखेँ। धन्यवाद।
म धेरै कुरा हाम्रो श्रद्धेय मेयर साहबसँग सिकेको छु मैले। त्यो उहाँको गाइडलाइनबाट नै आज जुन छ त्यही नै हो हामीले प्राप्ति गरेको। उहाँप्रति सधैँ म ऋणी रहनेछु र उहाँले जुन किसिमको चाहिँ माया गरेर यो सङ्गठनलाई, महानगर प्रहरीलाई जुन किसिमको चाहिँ माया गर्नुभयो, यो महानगर प्रहरीले कहिले पनि बिर्सिने छैन। मैले होइन, मेरो एकजना जवानलाई पनि सोध्न सक्नुहुन्छ तपाईँले। त्यो भनेको चाहिँ इमान्दारिता हो। हेर्नुहोस्, मरेर लाने केही छैन। संसारमा सबभन्दा कुरा के हो भनेदेखि चाहिँ लोभ छोड्नुपर्छ। लोभ सबभन्दा ठुलो शत्रु हो। त्यो कुरा मैले मेयर साहबबाट सिकेको। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अरूको कुरा काट्ने सधैँ हामीले देख्ने गर्छौँ। आज मैले भने अन्यथा नमान्नु होला, सधैँ आफ्नो कुरा भन्दा नि अर्काको गाली गर्ने, अर्काको इन्सल्ट गर्ने, खुइल्याउने जताततै देखिन्छ नि अहिले। त्यो कहिले पनि गर्नुहुन्न भन्ने मैले मेयर साहबसँग सिकेको छु। आफ्नो काम गर्दै जाने, निरन्तर रूपमा काम गर्दै जाने हो। मूल्याङ्कन गर्ने जनतै हो। मैले कसैलाई खराब भनिरहँदाखेरि चाहिँ अरूले राम्रो सुनेको मलाई राम्रो लागेको छैन अथवा मलाई ठिक लाग्दैन, र त्यही नै हो सत्य। त्यस कारणले गर्दाखेरि एउटा जुन गाइडलाइन छ, जुन किसिमको गाइडलाइन मैले पाएको छु, मैले मेरो आफ्नो प्रेरणाको स्रोत भनौँ जे भनौँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो परिवारसँग छुटेर जाँदाखेरि अलि नरमाइलो लाग्छ, अलिकति भावुक पनि भएँ। त्यसै गरी तपाईँहरू पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरू तपाईँहरूले सम्प्रेषण गर्नुभयो, तपाईँहरूले चाहिँ मिडियामा ल्याउनु भयो, के भइरहेछ महानगरमा, महानगर प्रहरीले के गर्दैछ भन्ने कुराहरू, र तपाईँहरू विशेष धन्यवादको पात्र हुनुहुन्छ। र सधैँ सत्यको बाटो लाग्नुपर्छ, सत्यको बाटो सधैँ जित हुन्छ। हेर्नुहोस्, यो अर्कालाई खुइल्याउने गाली गर्ने कुराको चाहिँ जुन ट्रेन्ड छ त्यसको चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
यति भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। अरू केही छ त साथीहरू?
सुन्नुहोस् न, तपाईँ बिहान उठेदेखि बेलुकासम्म।
मैले अहिले भने लोभ चाहिँ त्याग्नुपर्छ भने आज दरबारभित्र बसेर छटपट्टि भएर निन्द्रा नलाग्नु पनि सक्छ, एउटा झुपडीमा निन्द्रा लाग्नु पनि सक्छ। अबको तपाईँले कमान्ड भन्नुभयो, स्वयं आफूले आफूलाई कमान्ड गर्ने हो, सत्कर्मतिर कमान्ड गर्ने हो। सत्कर्मतिर आफूले आफूलाई कमान्ड गर्नको लागि चाहिँ म लाग्छु, अध्ययन गर्छु, पढ्छु, समाजमा कुनै किसिमको भूमिका समाजले आवश्यकता ठानेको खण्डमा त्यतैतिर लाग्छु र मेरो बाँकी जति जीवन छ त्यो चाहिँ सत्कर्ममा लाग्छु। कहिले पनि जनतालाई निराशा बनाउने अथवा कुनै पनि नागरिकलाई निराशा बनाउने, कुनै पनि व्यक्तिलाई निराशा बनाउने काम म गर्दिनँ र मेरो जीवन चाहिँ यसरी नै बिताउँछु भन्ने मैले सोचेको छु।
जस्तो तपाईँले एक हप्ता अगाडि नै होला सामाजिक सञ्जालमा मैले नजिकै मन्दिरमा गएर घन्टी बजाएर आएँ भन्ने एउटा साङ्केतिक सङ्केत दिनुभएको थियो। हुन त यो महानगरपालिकाबाट तपाईँ विदाई भइसकेपछि अब यसको खुल्ला तपाईँ जुन खालको प्रतिक्रिया दिन पनि मिल्छ, त्यो कारणले मैले भनिहालेँ। तपाईँ बालेन शाहसँगै उहाँकै पार्टी अहिलेको पार्टीमा समाहित भएर जाने योजनासहित निस्किन लाग्नु भएको हो कि के हो यो चाहिँ?
यस्तो यसमा चाहिँ तपाईँलाई मैले भने घन्टी भनेको म सानोमा हुँदाखेरि नै मेरो बुवा आमाले डोर्याएर मन्दिरमा घन्टी बजाउन सिकाउनु भएको थियो। मन्दिरमा गएर पहिला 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 त तपाईँको चाहिँ ढुङ्गाको पिल्लरमा चाहिँ घन्टी झुन्ड्याइएको हुन्थ्यो। घन्टी बजाउनु पर्छ बाबु भनेर भन्नुहुन्थ्यो र मलाई रमाइलो पनि लाग्थ्यो घन्टी बजाउनलाई। त्यस्तै अस्ति पनि म एउटा देवीको मन्दिरमा गएको थिएँ, सम्झेँ बाल्यकाल सम्झेँ, घन्टी बजाएँ, मजाले बजाएँ। त्यो चाहिँ हामीलाई के भने मन्दिरभित्र त्यो घन्टी भनेको सत्कर्म हो कि अब सत्य कुरा है, ढाँट्नु हुँदैन है, सत्य कर्म गर्नुपर्छ है भनेपछि मन्दिरभित्रको गुन्जाइसी घन्टीले बस्तीमा त्यो सुन्ने एरियासम्म गर्छ नि त। त्यही सिलसिलामा मैले भनेको थिएँ, घन्टी बजाएको मन्दिरमा गएर सानो बचपनको याद आयो, त्यही कुरा सम्झेर मैले भने।
क्षेत्र नम्बर 4बाट तपाईँ चुनावमा लड्ने चाहिँ के छ? यो हल्ला मात्र हो कि साँचो हो कि?
होइन, मैले तपाईँलाई भने म 4 गतिको मितिले चाहिँ सेवाबाट निस्किँदैछु भने भोलि 3 गते हो, त्यसपछि केही भएदेखि तपाईँलाई भनौँला। मैले आफ्नो हरेक मान्छे राजनीतिक प्राणी त हुन्छ नै होइन, राजनीति भने तपाईँलाई मैले म फेरि जनप्रशासनको विद्यार्थी, मैले मास्टर्स गरिरहेको छु जनप्रशासनबाट। त्यस कारणले गर्दाखेरि मेरा जीवन बाँकी जीवन समाजले कुनै आवश्यकता ठानेमा त्यसको लागि म तयार छु, तर म गलत बाटो चाहिँ जान्न, सही बाटो जान्छु। त्यसको लागि सरसल्लाह गर्दैछु, राय सल्लाह लिन्छु। राय सल्लाहको आधारमा जनताले आवश्यक ठानेमा म त्यसको लागि अगाडि बढ्ने अब सल्लाह लिँदैछु।
हामीले यसरी बुझ्दा हुन्छ तपाईँ र मेयर साहब एकै ठाउँबाट मतलब एउटै यात्रामा हुनुहुन्छ यसपछि पनि भनेर बुझ्दा
राजीनामा चाहिँ
अब यस्तो एउटा कुरा चाहिँ के भने म सधैँ मेरो बाँकी जीवन रहेसम्म यो मेरो तपाईँलाई भने मैले मेयर साहबसँग एकदम इम्प्रेसिभ छु म होइन, उहाँको गाइडलाइन एकदम मनपर्छ, राम्रो लाग्छ, खुसी लाग्छ, केही कुरा सिक्न पाइन्छ।
हुन्छ।
इमानको एउटा भारी बोकेर हिँड्नु भएको छ। त्यसमा चाहिँ म सधैँ उहाँको अनुयायी भनौँ, उहाँको पथमा चाहिँ हिँड्छु म। यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नु भएको छ।
अहिले नै राजीनामाको यो उपयुक्त समय तपाईँले कसरी ठान्नुभयो?
अनि मैले तपाईँलाई भनेको थिएँ, तपाईँलाई चाहिँ पनि भनेको थिएँ, सायद 2.5 वर्ष अगाडि, 2.5 वर्ष अगाडि हाम्रो चाहिँ कुन टेलिभिजनको मा पनि मैले भनेको थिएँ म धेरै समय रहन्न भनेर। म नियुक्ति भएर आएको केही समयमा नै भनेको थिएँ मैले, झन् 3.5 वर्षको चाहिँ मैले बिताएँ। र मसँग अर्को इमिडिएट साथी पनि हुनुहुन्छ। मैले त हामीले लिडरसिप डेभलप गर्ने, सधैँ एउटा कुर्सीमा टाँसिएर बस्ने होइन, लिडरसिप चाहिँ डेभलप गर्ने हो, सधैँ एउटै कुर्सीमा टाँसेर बस्नुपर्छ। अझ पनि मेरो जागिर जीवन त बाँकी थियो नि त, मैले लिडरसिप हस्तान्तरण गरेर निस्किन लागेको। त्यस कारण सधैँ एउटैमा कुर्सी बसिरहने, उसले मात्रै गर्न सक्छ भन्ने कुराको अन्त्य गर्नको लागि पनि मेरो केही समय हुँदै बाँकी रहँदै मैले इमिडिएट मेरो सेकेन्ड इन कमान्डरलाई चाहिँ बुझाएर हिँडेको छु। त्यस कारण सधैँ एउटै कुर्सीमा टाँसिरहने प्रवृत्तिको पनि यो एक किसिमको सङ्केत हो।
अबको दिनमा चाहिँ जुन बालेन्द्र शाहसँग तपाईँको सहकार्य हुन्छ, अगाडि सँगै बढ्नुहुन्छ तपाईँहरू।
अनि मैले भने म उहाँप्रति सधैँ नै उहाँको म फलोवर्स हुँ, यसलाई कसरी बुझ्नुहुन्छ बुझ्नु होला। धन्यवाद।
अब मेयर साहबले पनि राजीनामा दिँदै दिँदै हुनुहुन्छ, जाँदा जाँदै उहाँलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
त्यो त अनि म मेयर साहबसँग त सधैँ नै सम्झिनुहुन्छ नि, सधैँ सम्झिनुहुन्छ नि। अब मेयर साहबको विषय त मेयर साहबको सचिवालय मेयर साहबले भन्ने कुरा भयो, मैले भन्ने विषय त भएन। म सधैँ उहाँसँग नै उहाँप्रति जुन गाइडलाइन छ उहाँकै पछि लागेर हिँड्ने मान्छे हुँ म। धन्यवाद। है हातमै दिनुहोस् है, हातमै दिनुहोस् है, हातमै दिनुहोस्, हातमै
कसरी त्यति बेला राजनाथ पाण्डेको जुन राजीनामा दिनुभएको थियो त्यति बेला उहाँलाई उहाँको सहकर्मी साथीहरूले बेला फुलमालासहित सम्मान गरिरहेको दृश्य।
ल ल ल
राजनाथ पाण्डेलाई बेला बिदाई गरिँदैछ। एसएसपी राजनाथ पाण्डेको यहाँ महानगर प्रहरी भवनको रूपमा कार्यरत हुनुहुन्थ्यो र प्रहरीको मुख्य रूपमा कार्यरत हुनुहुन्थ्यो राजनाथ पाण्डे बिदाई हुँदै हुनुहुन्छ।
निकालौँ है। ल है, ल ल सबैलाई ल ल ल ल नानी राम्रो गर है। ल त प्रहरी म प्रमुख यहाँबाट चाहिँ निवृत्त हुँदै गर्दाखेरि चाहिँ यहाँको कमान्ड मेरो सेकेन्ड इन कमान्डर विष्णु जोशीलाई म बधाई दिन चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु र साङ्केतिक रूपमा
साहबको कमान्डमा, प्रमुख कमान्डमा जुन काम गर्ने मौका पाएँ, मेरो एउटा इतिहासमा एउटा अविस्मरणीय क्षण भएको छ यो। यसरी नगर प्रहरीको जुन इमेज छ यो यति अहिलेसम्मको इतिहासमा सबभन्दा बढी देखिन्छ। यसलाई अब आउने प्रमुखले पनि यसलाई एक किसिमले यही महानगर प्रहरीको इज्जतलाई कायम गर्नुहुनेछ भन्ने आशा।
मलाई नभए धेरै सबै माला जाने अब हातमै दिनु पर्ला, हातमै दिनु पर्ला, हातमै दिनु पर्ला, हातमै दिनुहोस्। ल है त, कोही छ? ल त ल ल यहाँ यो हातमै दिनु पऱ्यो, हातमै हातमै। ल ल ल ल सबै राम्रो गर है, राम्रो गर।
अलिकति निकालिदिउँ सर माथिको नभए।
ल नानी राम्रो गर है। ल धन्यवाद। अहिले यहाँ त ल है त, फर्किनु है त। ल साथीहरू
मोबाइल म क्यामेरा हेरेको
लिएर आफ्नै
क्यामेरा हेरेर
क्यामेरा आएर अलिकति
यो यहाँ त
म्याम टेक केयर।
यता बिचमा बिचमा।
सर शिव सर।
के
कुलमान घिसिङ।
ल।
भइरहेको?